दाइ,
हजुर।
म यहाँ लाखुरी भन्ज्याङबाट आएको कि, अनि यो ठाउँलाई के भन्छ यहाँ?
हजुर हजुर।
म यहाँ बाटो हरायो।
यो ठाउँलाई लुबु लामाटा ज्यागाटा भन्छ।
लुबु लामाटार।
हजुर।
ए, म यहाँ सुनथरी जलसम्म पुग्नु पर्ने थियो कि, अनि मेन बाटो रोड छ नि, बस पाउने ठाउँ कता छ?
हजुर हजुर। बस पाउने यतैबाट जाँदाखेरि यहाँबाट झन्डै हिँड्दाखेरि आधी घन्टा जति लाग्छ।
यहाँबाट कति टाढा हो? आधा घन्टा लाग्छ?
हजुर हजुर।
ए, थाक्यो।
तपाईँ त कहाँदेखि आउनुभयो? पुरै थाक्नु भइरहेछ,
म लाखुरी भन्ज्याङबाट आएको कि।
पसिनाहरू पनि आइरहेछ। पानी पिउनुहुन्छ?
पानी पाउँछ?
हजुर, यो हाम्रै घर हो, यसैमा जाउँ न त एकछिन।
यहीँ हो दाइको? दाइ खेती गरिरहनु भएको रहेछ होइन यहाँ?
हजुर यही। हजुर, यहाँनिर यसो यो धनियाँहरू छर्दिउँ भनेर जाउँ न त।
ए हुन्छ, म त पुरै थाकेँ दाइ, 3-4 घन्टा हिँडेर आएको कि।
ए हजुर
म फेरि साँझ भर आइसक्यो होइन, अनि घर पनि पुग्नुपर्छ फेरि, म सुन्दरी जलसम्म पुग्नुपर्ने भएकोले, अनि बस पाएन भने पनि गाह्रो हुन्छ भनेर क्या।
हजुर हजुर।
भित्र होइन यहीँ हुन्छ हो, जुत्ता फुलाउनु पर्ने।
भित्रै बसौँ न, भित्रै बसौँ न। हजुर भित्रै बसौँ न। पानी।
ए नमस्ते।
नमस्ते।
ए पुरै थाक्यो आज 3-4 घन्टा हिँड्यो कि।
पानी दियो त एक गिलास।
यहाँ कुन ठाउँ भन्छ यो? लुबु भन्छ होइन यहाँ चाहिँ?
ल। हजुर हजुर। लु,
लाखोरीमा।
बाबुलाई पानी लिनु न त है, धेरै गाह्रो होला जस्तो लाग्यो।
हजुर, पानी। हजुर हजुर, ए हुन्छ, थाक्यो,
बाबु लिनु पानी।
धन्यवाद।
धेरै गाह्रो भएछ यस्तो गर्मीमा हिँडेर बिचरा
गरिमा त्यही त बाटो हराएर गाह्रो भयो कि म बाटो हराएर मलाई गाह्रो भयो अरे।
बाटो हराउनु भयो है। बिस्तारै खानु पानी सर्केर।
धन्यवाद।
हिँडेर आएँ भन्नुभयो, खाना साना खानु भएको छ कि छैन?
म बिहान चिया मात्रै खाएर निक्लेको थिएँ कि, बाटोमा खाउँ भनेर बसेको थिएँ, खाएको त छैन म।
हजुर।
खानु भएको छैन?
खाएको
हामी कहाँमा छ त खाना?
के खानुहुन्छ त बाबु?
होइन होइन, म जान्छु, म घर पुग्नुपर्छ।
खाना छ बाबु, खाना छ। हामीले नि भर्खर हस्पिटलमा गएर खाना बनाएर खाना छ, खानु थोरै।
हस्पिटल?
हजुर, हस्पिटल गएर आएको अनि खाना बनाएर छ।
ए होइन, तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, म घरमै खान्छु भनेपछि
हामीले पनि भर्खर खाएर हात गोडो चिसै छ। हुँदैन बाबु, हुँदैन, खानु थोरै खानु है, गलेर आएर यस्तो थाकेर आउनु भएको छ।
अहिले 3-4 बजिसक्यो फेरि।
हजुर, 3-4 बजी थोरै खानु न है, थाकेर आउनु भएको छ बिचरा।
हुन्छ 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 हुन्छ, थोरै मात्रै हालिदिनु, थोरै मात्र। धेरै धेरै धन्यवाद दाइ। है हजुर नि काम गरिरहनु भएको रहेछ, म फेरि डिस्टर्ब गरेँ जस्तो लाग्यो तपाईँलाई।
बिहान कति
हजुर, डिस्टर्ब त होइन, अब घरमा बसेको बेलामा अलिक बच्चाहरूलाई पनि सन्चो छैन,
हजुर।
हुँदैन बाबु,
त्यही भएर हस्पिटल गएर हामीले पनि भर्खरै यो खाना खाएको।
ए किन हस्पिटल किन गराउनु भएको नि, के भएको,
बनिराखेको खाना खाँदा।
हस्पिटल अब सरलाई भन्यो भने के भन्नु, यहाँ हाम्रो अलि उ नै छ, अलि गाह्रै छ, अब हस्पिटल जानै पर्ने त्यस्तै अवस्था छ।
किन? हेलो
हाम्रो यो अस्ति भर्खरकै कुरा हो, यो तपाईँको 10-12 गतेकै कुरा हो।
हेलो। ए हजुर।
हाम्रो बाबुहरूलाई चाहिँ हस्पिटल यो स्कुल पढ्दा पढ्दै स्कुल गइरहेको थिएँ, आउँदाखेरि एक्कासी यो बाबुको चाहिँ धड्कन बढ्यो क्या, यस्तो छातीको धड्कन बढ्यो।
अँ
अनि हस्पिटल लग्यौँ, किस्ट हस्पिटल लग्यौँ। किस्ट हस्पिटल लैजाँदाखेरि चाहिँ पुरै मृगौला ड्यामेज भएको छ भन्ने कुरा गर्यो।
कुन चाहिँ बाबु, उहाँको कि उहाँको?
उसको चाहिँ, उसको मात्रै होइन, फेरि उसको पनि चेकअप गराउँदाखेरि उसको पनि देखिया छ, फेरि
ए उहाँको चाहिँ। ए दुईजनाकै देखेको?
दुईजनाकै देखिया छ।
ए
बाबु पहिले खाना लिनु है,
अनि अहिले पनि हामी
धन्यवाद है, धेरै धेरै धन्यवाद।
बिहानदेखि बिचरा थाकेर कति गाह्रो भइरह होला।
हजुर, तपाईँहरूले म चाहिँ सानो सामाजिक परिचय गर्न आएको थिएँ क्या, हजुरहरूको यस्तो कुरा सुनेर अलिक कस्तो नराम्रो लाग्यो कि मलाई।
हजुर
एउटा सानो म चाहिँ कसरी भन्नु तपाईँले, अब के भएको भन्नुभएको कि राम्रोसँग भन्नु मिल्छ कि मजाले?
बाबु खाना।
बाबुलाई चाहिँ के भयो भने सर, त्यो हामीले चेकअप गराउनु लैजाँदाखेरि दुई एउटा भाइको यसको भाइलाई चेकअप गराउँदाखेरि किडनी फेल भएको छ भनेर भन्छन् सर।
हजुर। Kidney fail?
हजुर,
ए कसरी लाइक कसरी कहिले कुरा यो कति भयो यस्तो?
यो भर्खर तपाईँको 12-13 गतेको कुरा हो।
12 बजीतिर मात्रै? ए राम्रोसँग भन्नु सबै एकचोटि प्रश्न सबै के भएको? नरुन नरुन दाइ, नरुन दिदी दिदी पनि आउनु न के छ, के भएको मलाई भन्नु त।
बाबुको नाम के हो?
भन्दै
के भएको कि मलाई राम्रोसँगै भन्नु मिल्छ?
बाबुलाई राम्रै थियो, राम्रै हुँदाखेरि हामीले के अरे उता स्कुलबाट आएको थियो, राम्रै खेल्ने खाने गरिरहेको थियो।
हजुर
एक्कासी मुटुको धड्कन बढ्यो अनि हामीले हस्पिटल लग्यौँ।
हजुर।
हस्पिटल लगेपछि एकैचोटि भन्यो के अरे तपाईँको दुइटै किडनी बच्चाको खराब छ भनेर भन्यो सर। हामीलाई
ए, अनि हस्टेलमा भर्नाहरू के कस्तो के पनि नगर्नु भयो?
भर्ना गरेर हामीले 15 दिन 20 दिन जति राखेको थियो। 20 दिन राखिसकेपछि उसले डायलिसिस गराउनुपर्छ, डायलिसिस भएन भने तपाईँको के ट्रान्सप्लान्ट गर्न सक्नुहुन्छ भने ट्रान्सप्लान्ट गर्नु भन्ने कुरा गर्यो। ट्रान्सप्लान्ट गर्ने हामीसँग पैसा पनि थिएन।
हजुर।
अनि हामीले अहिले त्यत्तिकै अब हामी घरमै लगेर राख्छौँ पनि भन्यौँ। अनि त्यो गर्दा गर्दै अर्को पनि बाबुको चेक गराउनु भन्ने कुरा गर्यो। चेक गराउने भन्दाखेरि अर्को बाबुको पनि देखियो। अर्को बाबु पनि देखिँदाखेरि
ए, पहिला उसको चाहिँ देखाउन गएको थियो, अनि त्यसपछि उसको देखेपछि चाहिँ कि बाबुको पनि चेक गरौँ भनेर जानुभयो।
हजुर चेक गराउँ भन्ने कुरा गर्यो। चेक गराउने कुरा भनिसकेपछि अनि ऊ अब उसको पनि देखियो, उसको पनि देखियो। अनि अब हस्पिटलबाट के भन्यो, दुईजनाकै देखियो।
दुईजनाकै देखेको?
दुईजना देखेपछि अब तपाईँले एकजनालाई बचाउनुहुन्छ भने एकजनालाई बचाउनुहोस्, एकजनालाई माया मार्नुहोस् भन्ने कुरा गर्यो। त्यही भएर हामी हजुर
डक्टरले त्यस्तो भनेको? एकजनालाई माया मार्नुहोस् नै त्यस्तो भनेर
एकजना माया मार्नुहोस्, एकजनालाई बचाउनुहोस् भन्ने कुरा गर्नुभयो डक्टरहरूले।
यस्तो चाहिँ किन आर्थिक अवस्था कमजोर भएकोले यस्तो भन्नुभयो कि कस्तो के कारण?
हजुर अब हामीसँग अब अलिअलि मागमुग गरेर यताउता गरेर सबै कुरा गऱ्यौँ। अब गर्न सक्ने हामीले गऱ्यौँ, गर्न सक्ने जति गऱ्यौँ। अब माग्यौँ, मान्छेहरूलाई माग्यौँ, यता गऱ्यौँ उता गऱ्यौँ, सबै अब 1000 2000 गरेर मागेर गऱ्यौँ। अहिले अब आर्थिक स्थिति पनि कम भयो, हामीसँग पैसा पनि भएन।
त्यसपछि
पैसा नभइसकेपछि हामीले यी घरमै ल्याएर अहिले राखिरहेका छौँ। अब
हस्टेलमा लग्नै भएन त्यसपछि देखाउनुलाई चेकअप गर्नुलाई के पनि
लगेकै छैन।
झन् गाह्रो हुन्छ नि यसरी त। अनि
अहिले बेलुका बेलुका भएपछि सास फेर्न गाह्रो हुन्छ, जहाँ खायो त्यहीँ लडेर बस्छ, त्यहीँ सुत्छ।
ए,
अब मान्छेहरूसँग पैसा माग्यो, साथीभाइसँग कोहीसँग पैसा माग्यो भने फोनै उठाउँदैनन्।
चिन्ता नलिनु दाइ, चिन्ता नलिनु, केही न केही चाहिँ उपाय हुन्छ दाइ, होइन?
दुई दुईवटा बच्चा छन्, के गर्ने, के सोचेका थियौँ, के भयो,
यस्तो होप नहार्नु त होइन, हस्टेल चाहिँ लग्नै पर्छ त होइन। आर्थिक अवस्था कमजोर भयो भन्दैमा अब होइन, केही न केही म नि गर्छु, म नि केही तपाईँले सानो होइन के चाहिँ गर्छु मैले सकेको जति चाहिँ, चिन्ता नलिनु दाइ त्यो है। मैले सानो सामाजिक परिचय भिडियो मात्रै खिच्न आएको थिएँ, यस्तो अवस्था छ भनेर थाहा थिएन दाइको होइन, त्यसको लागि सरी है दाइ, त्यसको लागि चाहिँ होइन। मैले सानो एउटा भिडियो मात्रै खिच्न आएको थिएँ कि तपाईँको मन कस्तो छ, तपाईँ लिनुहुन्छ कि भनेर, पानी खुवाउनुहुन्छ कि भनेर खिच्न आएको थियो। त्यही बेला तपाईँले चाहिँ यहाँ खानै खुवाउनु भयो मलाई है, यस्तो तपाईँको अवस्था यस्तो गाह्रो थियो, तपाईँहरूको अवस्था, त्यो पनि खुवाउनु भयो। अहिले के सोच्नु भएको छ नि अनि अब बाबुको हस्टेलको के
अहिलेसम्म केही पनि सोचेको छैन हामीले।
पैसाहरू जुटाउनेहरू कसरी
पैसाहरू जुटाउने यताउता केही सोचेकै छैन, काहीँ सोचेकै छैन, सोचाइमै आउँदैन के गर्ने कसो गर्ने, केही सोच्नै आउँदैन।
के सोच्नै भएन?
हस्पिटलबाट ल्याएर राखिरहेको छ, बाबुलाई गाह्रो हुन्छ।
आफ्नो छोरा गुमाउनु त एकदमै गाह्रो हुन्छ नि त अनि त्यसरी त होइन, डक्टरले पनि त्यस्तो भन्नु नहुने हो। नरुनु नरुनु नरुनुहोस् नरुनुहोस्।
डाक्टरले त तपाईँको बच्चा माया मार्नु, तिनवटा बच्चा छ एउटा छोडिदिनु, लानु घर लिएर जानु भन्नुभयो। अनि हामी
हजुरको तिनजनाको बच्चा
तिनजना
तिनजना छ, अनि यो चाहिँ ट्विन छ। अनि हामीले घर लान्छौँ। अब हामी उपचार गर्न सक्दैनौँ, हामी बेड खर्च पनि तिर्न नसकेपछि कसरी राख्नु भनेर अनि ल्याएको हामीले। एउटा रगत चेकअप गर्नु 32,000 लाग्छ भनेछ। आफ्नो बच्चा कसरी गुमाउनु, आर्थिक स्थिति कमजोर छ,
एउटा चेकअप नरुनु नरुनु नरुनु, के पनि हुँदैन, हेर्नु के पनि हुँदैन, के पनि हुँदैन। सुन्नुहोस् न, एउटा चेकअप गर्न कति लिन्छु भन्नुभएको? 32,000 होइन?
32,000 लिन्छ।
हजुरले के काम गर्नुहुन्छ अहिले?
यस्तै घरको प्लास्टरहरू गर्ने, गाह्रो लाउने काम गर्छु।
उहाँ चाहिँ घरमै हुनुहुन्छ?
हामीले कोठा भाडाहरू पनि तिर्न नसकेर तिरेको छ।
कोठा भाडा चाहिँ कति लियो यहाँ?
3500 छ
3500 तिर्नु सकेकै छैन।
छैन। बच्चा यस्तो छ, गाह्रो छ, खाना त कसरी खाउँ भइरहेछ, बच्चा कसरी बचाउँ भइरहेछ।
घरमा ल्याएर राखिरहेको छ, सास फेर्न नि गाह्रो छ, रोगको रोग हुन्छ राति राति।
ए चिन्ता नलिनु होइन, मसँग भएको अहिले थोरै चाहिँ म तपाईँलाई दिन्छु, मसँग कति छ अहिले होइन, म घुम्न गएको बेला ल्याएको थिएँ होइन। 1 2 3 4 5, यो पैसा कमै होला होइन, कमै छ, 6000 छ होइन यसमा। म फेरि तपाईँलाई कहीँबाट सहयोग चाहिँ गर्छु होइन, कहीँबाट होइन। अनि मैले सानो भिडियो पनि खिचेको छु होइन, यहाँ तपाईँलाई थाहा भएन भिडियो खिचेको छ होइन, तर भिडियो खिचेको छु, अपलोड गर्न मिल्छ मिल्दैन?
मिल्छ हुन्छ।
मिल्छ। म जसरी भयो भने तपाईँहरूलाई सहयोग चाहिँ गर्नेछु, तपाईँहरू होप नहार्नु होइन, बाबुले केही पनि हुँदैन है।
मेरो बच्चा बचाइदियो।
हुन्छ हुन्छ हुन्छ, तपाईँ होप चाहिँ नहार्नु होइन, नरुनुहोस् नरुनु, त्यही नरुनु नरुनु होला, के पनि हुँदैन बाबुले, के पनि हुँदैन है। बाबुको उपचार राम्रोसँगै हुन्छ होइन, के पनि हुँदैन। हामी सबै छौँ कि यहाँ होइन, यहाँ सुन्नुहोस्, यहाँ भिडियो सबै नेपालभरि नै हेर्नुहुन्छ होइन, हामी सबै छौँ, सबै देशले हेर्नुहुन्छ, सबैले सहयोग गर्नुहुन्छ तपाईँलाई होइन, के पनि फरक परेन, ढुक्क हुनुहोस्, बाबुले ठिक हुन्छ।
मेरो यत्रो बाछोलाई कसरी
हुन्छ बाबु, हुन्छ।
हुन्छ। हुन्छ।
बाबु कति वर्ष पुग्नुभयो?
पेपरहरू यहीँ छ, सबै
रिपोर्ट एक देखाउनुहोस् त,
यहीँ छ।
दुईजना बाबुको रिपोर्ट हो।
दुईजनाकै छ।
कति जति खर्च भयो भने अहिलेसम्म चाहिँ तपाईँहरू गएको अनुसार? 15-20 दिन।
2.5 लाख जति खर्च भयो हाम्रो।
लक्ष्मी चौधरी भनेर छ नि यहाँ,
यो होइन,
कुन होला?
उल्टा परेको त्यसमा
यो वाला हो आलेन बिके।
हजुर,
तपाईँ एक्सरेहरू सबै यस्तोमै खर्च हुन्छ टन्ने है।
धन्न एउटा चेकअप गर्नुपर्दा 10,000 15 छ।
औषधिहरू चाहिँ केही पनि दिएको छैन? ए औषधिहरू पनि छ। बाबुलाई चाहिँ कस्तो राति कतिको गाह्रो हुन्छ नि?
राति त सास फेर्न सक्दैन, मम्मी मलाई गाह्रो भइसक्यो, यहाँनिर गाह्रो भयो भन्छ, सुन्नु भने पुरै धड्कन चलिरहेको हुन्छ, सास फेर्न सक्दैन।
स्कुलहरू चाहिँ गइरहेको त छैन है त्यस्तो?
छैन।
बिचरा बच्चादेखि है कस्तो गाह्रो हुने। बाबुलाई के मनपर्छ? गाडी मनपर्छ? गाडी कतिको मनपर्छ? गाडी कतिको मनपर्छ भन्नुहोस् न।
मनपर्छ।
मनपर्छ? अनि तिम्रो भाइलाई पनि मनपर्छ गाडी? मनपर्छ? ल म अर्को पालि आउने बेला ल्याउँछु है गाडी, हुन्छ?
ल।
म भेट्न आउँछु साँच्ची।
हुन्छ।
अनि तपाईँहरू चिन्ता नलिनु होइन, सबै ठिक हुन्छ।
साथी।
अनि यहाँ कोठा भाडाको चाहिँ कति भन्नुभएको अरे?
3500 भनेको छ।
एक फोन गर्नु मिल्छ घरबेटीलाई? म एक कुरा गर्छु नि,
मिल्छ
हुन्छ,
हुन्छ? केही सहयोग गर्नु मिल्छ कि भएन होइन?
मिल्छ।
ए गर्नु न, को हुनुहुन्छ घरबेटीले? चिन्ता नलिनु होइन, सबै ठिक हुन्छ। यसरी अब होप हारेर चाहिँ नबस्नु होइन, सबै
हाम्रो त बाँच्ने आधारै छैन जस्तो भइसक्यो।
भगवान् हुनुहुन्छ होइन। यहाँ होइन होइन, यहाँ भगवान्ले हेरिरहनु भएको छ सबै होइन, सबै ठिक हुन्छ कि।
हजुर दाइ कता हुनुहुन्छ?
त्यस्तो बाँच्ने आशा छैन भनेर नबस्नु कि त्यसरी है, नबस्नुहोस्।
हजुर एकचोटि आइदिनु न यहाँनिर, आउनु न।
तपाईँले हेर्नु, तपाईँले यस्तो समस्या परेको बेला तपाईँले मलाई खुवाउनु भयो, खाना खानु भनेर भन्नुभयो, हो कि होइन? एउटा के पनि भएन, सबै ठिक हुन्छ। मैले सक्ने जति म फेरि तपाईँहरूले भेट्न आउनेछु है, मैले सक्ने जति मैले गर्नेछु, हुन्छ, मैले सक्ने जति गरिदिन्छु।
मेरो बच्चा सक्दो बचाइदिनु।
तपाईँहरूले यस्तो गाह्रो छ भने थाहा नै थिएन। दाइ हुनुहुन्छ?
हजुर हजुर दाइ नमस्ते।
नमस्ते, कल गर्नुभएको रहेछ।
नमस्ते।
नमस्ते।
हजुर दाइ बस्नु।
उहाँहरूलाई अलिक गाह्रो भएको रहेछ होइन, त्यही भर्खर मैले थाहा भएको होइन।
हो नि। ए
दाइले थाहा थियो कि थिएन?
अँ, थाहा थियो। अस्ति हस्पिटलमा पनि गएको थिएँ।
हजुर हजुर, बस्नुहोस्।
हस्पिटलमा गएर हेर्न गएको, अनि हामी नि रोएर आयौँ, बुढाबुढी गएको थियौँ, रोएर आएँ। अनि दुईजनै भएको, दुईजना भएको, कमजोर एकदम, आर्थिक एकदमै कमजोर।
फेरि दुईजनाले भएको रहेछ, आर्थिक अवस्था पनि धेरै नै कमजोर रहेछ उहाँहरूको। हजुर,
अनि उहाँले पनि उपचार गर्न नसकेर घरमै ल्याएको हो। यो एक हप्ताभन्दा बढी भइसक्यो।
हजुर हजुर। मलाई चाहिँ एउटा के सहयोग गर्नु पऱ्यो भन्दाखेरि के भन्दाखेरि होइन हस्पिटलको ए होइन न त्यो भन्दा नि होइन उहाँहरूको यहाँ रेन्ट तिर्न चाहिँ अलिक गाह्रो भएर रहेछ।
उहाँहरूको आर्थिक कमजोर हस्पिटलमा थोरै धेरै थोरै भए पनि सहयोग गरेँ मैले नि। हजुर। ए रेन्ट हो नि, रेन्ट पनि अब 2 महिना जस्तो भयो होइन, मैले लिएको पनि छैन, लिएको पनि छैन।
अनि पछि ए लिनुभएको छैन, 2 महिना भयो लिनुभएको छैन
अनि
लिनुभएको छैन।
अब उहाँहरूले सक्नुहुन्न भने अब 2-4 महिना 5-6 महिना होइन, अब उहाँहरूको आर्थिक अवस्था हेर्दाखेरि अब उहाँहरूले दिनुहुन्न, म लिन्न, म सहयोग गर्न चाहन्छु।
त्यस। हो हजुर। धेरै धेरै धन्यवाद।
ए हुन्छ हुन्छ सर, हुन्छ।
म त्यही तपाईँसँग एक कुरा गर्नु मन थियो होइन, घरबेटीसँग नै एकचोटि होइन, उहाँहरूलाई अलिक
ए हुन्छ, एकदमै हुन्छ सर, हवस्। म एकदम सकेसम्म अझ पनि सक्यो भने म सहयोग पनि गर्छु।
ए हजुर धेरै धेरै धन्यवाद।
हस् हजुर।
हजुरको नाम के भयो त?
बालकृष्ण तन्नुकार।
ए त उहाँहरूले एकदमै अप्ठ्यारो भएको रहेछ। अनि म नि यहाँ सानो एउटा भिडियो म चाहिँ सामाजिक परिवर्तन गरेर हुन्छु, अनि एउटा सानो भिडियो बनाउनु आउँदाखेरि उहाँहरूलाई यस्तो गाह्रो रहेछ कि थाहा पनि थिएन, त्यो भएर धेरै नै।
ए ए ए ए हो नि, एकदम हजुरलाई एकदमै धर्म लाग्छ हजुरलाई।
अनि म नि केही अब म भेट्न आउँछु दिदी होइन, चिन्ता नलिनु, म 2-3 दिनमा होइन तपाईँहरूलाई भेट्न आइरहेको हुन्छु, म सक्ने जति सहयोग गर्छु होइन।
हुन्छ, गरिदिनु मेरो बच्चामा चाहिँ।
अहिले मैले थोरै मात्रै पैसा ल्याएको थिएँ होइन, मसँग थिएन अहिले होइन, त्यो भएर नि हो। म अहिलेको लागि चाहिँ बिदा हुन्छु नि, हुन्छ। अनि यो पैसा छैन भनेर उपचार नगर्ने चाहिँ जस्तो नगर्नु होइन, हामी सँगै मिलेर नै उपचार गर्न जानुपर्छ उहाँको होइन, दुईजना बाबुको। नेक्स्ट टाइम आउने बेला म गाडी ल्याउँछु, हुन्छ बाबु? हुन्छ? हग गर्नुपर्छ, हग। कति वर्ष भयो? कति वर्ष?
7 वर्ष।
ल 8।
8 वर्ष।
8 वर्ष अङ्कलले 8 वर्ष भयो भन्नु। ज्ञानी छ बच्चाहरू, यस्तो ज्ञानी छ फेरि। उहाँहरू बस्नुभएको चाहिँ 2-3 वर्ष भयो हामी यहाँ बस्नुभएको होइन।
ए 2-3 वर्ष भयो। ए
अनि यहाँ बारीहरू हुन्छ, बारीहरू सबै उहाँले नै
अनि यो खर्च चाहिँ कति जति लाग्ने रहेछ कि भन्नु मिल्छ?
हजुर, खर्च त लाग्छ 25-30 लाख जति लाग्छ भन्नुभएको छ एकजनाको।
खर्च कति जति लाग्ने रहेछ? एकजनाको 25-30 लाखै लाग्छ?
हजुर, भन्नुभएको छ।
आमामामा। बिस्तारै बिस्तारै अब जुटाउनुपर्छ हामीले है।
हो नि।
हुन्छ, म तपाईँले 2-3 दिनमा भेट्न आउँछु, हुन्छ? हजुरको नाम?
अनिसा विका।
अनि दाइको नाम के भयो?
हजुर,
सुब्बा विक।
ए ल, म चाहिँ अभिनव बज्राचार्य है त, म आउनेछु है फेरि एकचोटि।
हस्, धन्यवाद तपाईँलाई
दाइलाई पनि धेरै धेरै
ए हस्
धेरै धेरै
धन्यवाद है
हस्,
धेरै धेरै
उहाँलाई
सरलाई पनि एकदम धन्यवाद,
धन्यवाद हजुरलाई।
है। हस् जान्छु।
मेरो बच्चा राम्रो
खुसी लाग्यो हजुर आउनुभएको रहेछ, खुसी लाग्यो।
हस् हस्। दाइले चिन्नुहुन्छ कि मलाई?
धेरै खुसी लाग्यो हामीलाई।
मैले हजुरलाई जस्तो युट्युबमा हेरिरहन्छु।
ए युट्युबमा हेरिरहनुहुन्छ?
हजुर, युट्युबमा हेरिरहन्छु हजुरको।
ए हजुरलाई हजुरसँग भेटेर खुसी लाग्यो है।
हस् हस् हस्
ल bye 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 hi bye hi bye. ल जान्छु है म।
हस् हस् सर, हस् हस्।
हस् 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 हस्, धन्यवाद है हजुर।